वैदेशिक रोजगारीमा कामदारमाथि ठगी बढ्यो। 64 करोड 61 लाख ठगिएको भन्दै 1649वटा उजुरी, पोर्चुगल पठाउने भन्दै भारतमै अलपत्र। विवादित निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनले तीनकुने पुल निर्माणमा पनि बदमासी गरेको ठहर, तत्काल कारबाही गर्न विकास समितिको निर्देशन। र राष्ट्र बैंकद्धारा मौद्रिक नीति मार्फत लघुवित्त संस्थाहरुलाई मर्जरमा जाने बाध्यकारी व्यवस्था लागू गर्दै नीति लागू भएपछि हार गुहार नगर्न गभर्नर नेपालको चेतावनी।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वैदेशिक रोजगारीमा जाने नेपालीहरू ठगिने क्रम जारी छ। सरकारले मेन पावरहरूमाथि कडाई गर्ने भनिरहँदा वैदेशिक रोजगार विभागमा उजुरी दिनेहरूको संख्या बढ्दो छ। चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क हेर्ने हो भने 1649वटा ठगीको उजुरी परेको छ। एक रिपोर्ट। दृश्यमा देखिएका यी मानिस हुन् बाङलुङका साम्य बहादुर खड्का। वैदेशिक रोजगार विभागको कार्यालय पुग्दा खड्का निराश अवस्थामा भेटिएका थिए। खड्कासित कुरा गर्दा मात्र हामीलाई थाहा भयो उनी र उनका भाइ मेन पावरको ठगीमा परेका रहेछन् भन्ने। केही महिना अघि मात्र खड्काको भाइ सुन्दर सपना देखेर पोर्चुगल जाने योजनामा थिए। पोर्चुगल पठाउन साम्य बहादुर खड्काले भएको एउटा घर ब्याङ्कमा राखेर केही पैसा निकाले र केही रकम छिमेकीसित सापटी लिएर भाइलाई पठाउन भनी 13 लाख सामाखुसीमा रहेको मेन पावर एसएस ओभरसिजमा बुझाए। समय नजिकिँदै गएपछि दुःखको दिन जान्छ भनेर घरका सदस्यहरू पनि खुसी थिए, तर त्यो खुसी धेरै दिन टिक्न सकेन। मेन पावरले पोर्चुगल पठाउने भनेका खड्कालाई भारतको नयाँ दिल्लीमा लगेर अलपत्र पारिदिए।
लैजान्छु भनेर गरेको, तर त्यसले दिल्ली लगेर राख्यो, त्यसले नक्कली भिसा लगाएर रहेछ। नक्कली भिसामा हामीले पैसालाई त्यही नक्कली भिसालाई आधार मानेर हामीले पैसा बुझाइयो होइन। पैसा बुझाउँदाखेरि त्यो पछि 3 महिनाको त्यसको डेट थियो, वर्किङ भिसा भनेको भिजिट भिसा लगाइदियो। त्यसको 3 महिनाको म्याद हुन्छ, त्यो 3 महिना म्याद सिद्धियो। म्याद सिद्धिएपछि त उसले उडाएन, काम गरेन। त्यसपछि हामीले किन उडाएन भनेर भिसाहरू सोधखोज गर्दाखेरि नक्कली भिसा रहेछ। हामीसित त्यत्रो पैसा कहाँबाट हुन्छ, हामी गरिब किसानीहरूसित। गाउँमा ऋण खोजेको, कसैले 4 लाख, कसैले 2 लाख, कसैले 1 लाख, कसैले 50,000 गरेर।
यो त भयो केवल प्रतिनिधि पात्र मात्र। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने नेपाली ठगिने क्रम बढेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। विदेशी नै कति नेपाली ठगिन्छन् भन्ने यकिन तथ्याङ्क कसैसँग नभए पनि वैदेशिक रोजगार विभागको मासिक तथ्याङ्कले करोडौंको ठगी हुने देखाएको छ। चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क हेर्ने हो भने व्यक्तिगत तथा संस्थागत उजुरी दिनेहरूको संख्या 1649 जना पुगेको छ। उजुरीबाट करिब 64 करोड 61 लाख 56 हजार 723 रुपैयाँको बिगो रकम दावी गरिएको छ।
सबैभन्दा पहिला चाहिँ अब अहिलेसम्म हाम्रो चाहिँ हामीलाई प्राप्त उजुरी जम्मा चाहिँ 1649वटा वैशाख मसान्तसम्म तपाईँले सोधेको प्रश्नसँग सम्बन्धित उजुरीहरू चाहिँ 1649वटा विभागमा प्राप्त भएको छ। त्यति प्राप्त भएको मध्ये 390वटा हामीले फर्छौट गरिसकेका छौँ। 122वटा अदालतमा मुद्दा गइसकेको छ। त्यसो हुँदाखेरि यो चाहिँ प्रक्रियागत रूपमा क्रमशः घट्दै जान्छ। यो चाहिँ तथ्याङ्क र उजुरीको अवस्थाको विषय भयो होइन।
विभागका अनुसार यस अवधिमा परेका व्यक्तिगत उजुरी 68 र संस्थागत उजुरीको संख्या 91 रहेको छ। व्यक्तिगत र संस्थागत उजुरीको संख्या र दावी रकम हेर्दा व्यक्तिगत तर्फको ठगी डरलाग्दो देखिन्छ। विभागका अनुसार संस्थागत ठगीको तुलनामा व्यक्तिगत रूपमा ठगी हुने संख्या बढ्दो छ, तर संस्थागत उजुरी दिनेहरूको संख्या बढ्नुले समस्या बढ्दै गएको देखिन्छ। वैदेशिक रोजगार विभागका अनुसार संस्थागत उजुरी अन्तर्गत लाइसेन्स होल्डर वैदेशिक रोजगार कम्पनीबाट हुने कमजोरीका कारण तथा कामदार पर्न जाने असुविधा र आर्थिक नोक्सानीको विरुद्ध रहेका छन्। त्यस्तै व्यक्तिगत तर्फका उजुरीमा विदेश पठाइदिन्छु भन्दै लाखौं रकम असुल्ने तथा ठग्नेको विरुद्ध हालिएका हुन्। नेपाल ऐन संशोधन गरेर सरकारले मेन पावरलाई मर्ज प्रक्रियामा लग्ने निर्णय गरेको छ। अहिले 1500 मेन पावरहरू रहेका छन्। धरोटी रकम बढाएर मर्ज प्रक्रियामा गए मेन पावरको संख्या 700 को हाराहारीमा पुग्नेछ। नेपाल सरकारले अनुमति दिएका व्यक्ति मात्र एजेन्ट हुन्, तर पछिल्लो समय एजेन्टहरूको बोलीमा आएर धेरै नेपालीहरू ठगिने गरेका छन्। एजेन्ट बाहेकका ठगी भएका मुद्दाहरू विभाग अन्तर्गत नपर्ने विभागको भनाइ छ।
केही नेपाल संशोधन गर्ने ऐन 2075ले वैदेशिक रोजगार ऐन 2064मा एजेन्ट राख्न पाउने जुन व्यवस्था थियो त्यो व्यवस्थालाई खारेज गरिसकेको छ। त्यसै अनुसार विभागले चाहिँ सूचना पनि प्रकाशन गरिसकेको छ। अब कुनै पनि मेनपावर व्यवसायीले नेपालको कुनै पनि स्थानमा एजेन्ट राख्न पाउनुहुन्न। पहिलो कुरो, एजेन्ट भनेको नेपाल सरकारले अनुमति दिएको व्यक्ति मात्रै हो अथवा विभागबाट अनुमति प्राप्त व्यक्ति मात्रै हो। त्यो पनि अहिले खारेज भइसकेको छ। तपाईँले भनेका व्यक्तिहरू विशुद्ध ठग हुन्। त्यस्ता ठगलाई त जाने मान्छेले आफूले पहिला चिन्नु पर्यो। अब चिनिएन, केही गरी ठगियो भने त्यसको उपचारको विधि चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ प्रहरी कार्यालयमा गएर उजुरी दिएर ठगका विरुद्धमा चाहिँ कारवाही चलाउन सकिन्छ। अब त्यो चाहिँ त्यसरी गैर कानुनी रूपमा मान्छेलाई अब फकाउने अथवा पैसा कलेक्सन गर्ने होइन, अब बिना प्रमाण नदिने त्यस्तो खालको काम गर्छ भने त्यो चाहिँ फेरि वैदेशिक रोजगारीको प्रयोजनका लागि गरेको भए पनि विभागको कार्यक्षेत्रमा पर्दैन। त्यो चाहिँ ठगी, त्यो चाहिँ प्रहरीको कार्यक्षेत्रमा पर्छ। त्यस कारणले अब यो विषय अन्तर हुने बित्तिकै त्यसको कारवाही र कार्यविधि पनि अन्तर अन्तर फरक फरक हुन्छ। त्यो त्यही अनुसार चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ।
विभागमा दर्ता भएका उजुरी मध्ये 69 उजुरीको फरफारक भएको छ। उजुरीकर्ताले गरेको उजुरी उप विभागले हालसम्म अदालतमा 101 वटा मुद्दा दायर गरेको छ। मुद्दा मार्फत अदालतको बिगो दाबी व्यक्तिगत र संस्थागत गरेर 14,49,57,371 रुपैयाँ रहेको छ। संघीय संसदको विकास तथा प्रविधि समितिले तीनकुने स्थित वाग्मती पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनले बदमासी गरेको निष्कर्ष निकाल्दै तत्काल कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले निर्माणाधीन पुल निर्माणमा गम्भीर त्रुटिहरू भेटिएको निष्कर्ष निकाल्दै ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले काठमाडौँ तीनकुने स्थित वाग्मती नदीमा निर्माणाधीन पुलको स्थलगत अवलोकन गरी तयार पारेको प्रतिवेदनमा पप्पु कन्स्ट्रक्सनलाई कारबाही गर्नुपर्ने सुझाव दिएको थियो। सोही प्रतिवेदनको आधारमा समितिले कम्पनीलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। पप्पु कन्स्ट्रक्सन कम्पनी विवादित निर्माण कम्पनी हो। यसले अन्य आयोजनाहरूको काम पनि सुरु गर्ने अनि अलपत्र छाड्ने गरिरहेको छ। पप्पु कन्स्ट्रक्सनका ठेकेदार समेत रहेका हरिनारायणप्रसाद रौनियार सांसद समेत रहेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष तथा सांसद रौनियार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि उनको सांसद पद स्वत निलम्बनमा परेको थियो। उपत्यका सडक विस्तार आयोजनाको निर्देशन विपरीत गुणस्तरहीन काम गरेको पाएकाले सो कम्पनीलाई कारबाही गर्न सरकारलाई निर्देशन दिनु परेको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। काम अघि नबढाउन निर्देशन दिँदादिँदै पनि अटेर गरेर निर्माण अघि बढाउने निर्माण व्यवसायलाई कारबाही गर्नुपर्ने समितिको ठहर छ।
यो समितिले 2-4 महिना अगाडि नै समिति बनेकै 2-4 वटा बैठक बस्ने बित्तिकै हामीले यो आयोजनाहरू किन अलपत्र परे, ठेक्काहरू किन चाहिँ रुग्ण भए भन्ने हिसाबमा हामीले बुझ्दाखेरि पक्कै पनि यो चाहिँ के रहेछ भने यो पहुँच र प्रभावका आधारमा योजनाहरू जाने, त्यसपछि तयारी राम्रो नहुने, अनि मोबिलाइजेसन लिने, अनि मोबिलाइजेसन चाहिँ अब कहाँ प्रयोग गर्ने हो, निर्माण व्यवसायले कहाँ प्रयोग गर्ने हो र त्यसपछि सरकारी निकायले त्यसलाई चाहिँ मुखदर्शक भएर हेर्ने कारणले गर्दाखेरि यो सम्बन्धित आयोजनामा चाहिँ खर्च नहुने, त्यो कारणले गर्दाखेरि त्यो पनि एउटा कारण भयो। र अर्को कुरा त्यहाँ लायक छ कि छैन, त्यहाँ चाहिँ त्यो अब फिसिलिटी चाहिँ कहीँ उपयुक्त छ कि छैन भन्ने कुराको कुनै अध्ययन नहुने, त्यसले गर्दा विभिन्न खालका बाधा अवरोध आउने। त्यसैले हामीले त्यो कुरा थाहा पाइसकेपछि हामीले निर्देशन गरिसकेका छौँ कि कुनै पनि आयोजना पूर्व तयारी नगरिकन तपाईँहरूले अब ठेक्का टेन्डर नगर्नुहोस् भनेर हामीले निर्देशन दिइसकेका छौँ। त्यो सन्दर्भमा हामीले त्यो पनि त्यहाँ पनि त्यो अनुभव गरेर त्यो महसुस गरेर हामीले त्यहाँ पनि निर्देशन दियौँ र अहिले पनि हामीले चाहिँ त्यसलाई फेरि दोहोऱ्याएर यो निष्कर्षमा हामी पुगेका छौँ। काम अगाडि नबढाउन निर्देशन दिँदा दिँदै पनि अटेर गरी निर्माण अघि बढाउने र गुणस्तरमा ध्यान नदिने लापरवाही गर्ने व्यवसायीलाई कारवाही गर्नुपर्ने भनेर हामीले चाहिँ यो अहिले प्रतिवेदन निष्कर्ष निकालेका छौँ।
निर्माणाधीन उक्त पुल 2075 असार 5 गतेसम्ममा निर्माण सम्पन्न गरिसक्ने गरी काठमाडौँ उपत्यका सडक विस्तार आयोजना र पप्पु कन्स्ट्रक्सन बीच 2071 पुस 4 गते सम्झौता भएको थियो। सम्झौता अनुरूप हालसम्म निर्माण सम्पन्नपछि हस्तान्तरण गरी सञ्चालनमा आइसक्नुपर्ने थियो, तर विवादका कारण उक्त पुलको निर्माण कार्य रोकिएको छ। निर्माणाधीन पुलको 3वटा पाइल्समा गम्भीर त्रुटि देखिएको थियो। यसपछि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले निर्माण व्यवसायीलाई फाउन्डेसनमा रहेको पाइल्सको समस्या समाधान गरेर मात्र काम अगाडि बढाउन निर्देशन दिएको थियो। तर व्यवसायीले उक्त निर्देशनको पालना नै नगरी पुलको सब स्ट्रक्चर निर्माण गरी स्ल्याब ढलानको तयारी गरेपछि विवाद सतहमा आएको हो। संसदीय समितिले गुठी विधेयकका सम्बन्धमा विज्ञहरूसँग सामूहिक छलफल गर्ने भएको छ। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले गुठी विधेयकका सम्बन्धमा विज्ञहरूसँग सामूहिक छलफल गर्ने निर्णय गरेको हो। गुठी विधेयक फिर्ता लिन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित सरोकारवाला निकायहरूले सरकारलाई दबाब दिइरहेका छन् भने काठमाडौँ र ललितपुरका ज्यापू समुदाय पनि आन्दोलनमा उत्रने तयारीमा रहेका छन्। ज्यापू महागुथी ए महानगर समितिको आयोजनामा भोलि शनिबार जेठ 32 गते काठमाडौँमा परम्परागत 63 टोलका ज्यापू गुथीका गुथियारहरू आन्दोलनमा सहभागी हुने तथा आउँदो बुधबार माइतीघर मण्डलामा विशाल जनप्रदर्शन गर्ने तयारी गरेका छन्। चौतर्फी विरोधपछि समितिले सो सम्बन्धी तथ्यहरू बाहिर ल्याउने गरी विज्ञहरूसँग छलफल गर्ने निर्णय गरिएको समितिकी सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो। समितिको आगामी साता बस्ने बैठकमा विज्ञहरू केशव बडाल, जगत बस्नेत, कृष्ण पौडेल, जगत देउजा, जनकराज जोशी, महेन्द्र श्रेष्ठ र प्रकाश जोशीसँग सो विधेयकका सम्बन्धमा छलफल गर्न समितिको निर्णयमा उल्लेख गरिएको छ।
कुन विधेयकमा अथवा कुन चाहिँ विषयमा को विज्ञ छ त, यो विषयमा पनि हामी आज सरसल्लाह गर्छौँ। त्यो सँगसँगै राखौँ होइन, मैले कुरा होइन। विज्ञहरू को को त भन्ने विषयमा अब अलिकति भूमि सम्बन्धी र अब किसान सहकारी सम्बन्धी पनि अब केशव बडाल भन्ने एकजना हुनुहुन्छ, उहाँ राखेका छौँ। त्यसपछि महेन्द्र श्रेष्ठ भन्ने हुनुहुन्छ, जनक जोशी भन्ने हुनुहुन्छ, अनि जगत देउजा भन्ने हुनुहुन्छ, अब रोहित कुमार भट्टराईले जगत बस्नेत, कृष्ण पौडेल र प्रकाश जोशी। भूमि सम्बन्धी 8औं संशोधन विधेयकको मैले अब रुटिन पनि पेश गरेँ। अब अर्को चाहिँ लेख्नु, यो वन वातावरण सम्बन्धी वन मन्त्रालयबाट माननीय मन्त्री शक्तिबहादुर बस्नेतजीले पेश गर्नुभएको यो विधेयकमा दफा 46वटा छ, संशोधन 58वटा छ। संशोधनकर्ता मान्य सदस्यहरू 13 समूहमा हुनुहुन्छ, 21 जना हुनुहुन्छ। प्रस्तुतकर्ता अब मान्य मन्त्रीजी हुनुभयो। प्रत्येक मङ्गलबार बिहान 8:30 बजे र प्रत्येक बुधबार दिनको 3 बजे यो विधेयकमा छलफल हुने कुरो मैले अघि नै भने।
यस्तै समितिले भूमि सम्बन्धी 8औं संशोधन विधेयक, वातावरण संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र वन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि पनि दफावार छलफल सुरु गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। नेपाल राष्ट्र बैंकले लघुवित्त संस्थाहरूलाई मर्जरमा जाने बाध्यकारी व्यवस्था लागू गर्ने भएको छ। राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत लघुवित्त संस्थाहरूलाई मर्जरमा जाने बाध्यकारी व्यवस्था लागू गर्ने तयारी गरेको हो। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले लघुवित्त संस्थाहरूलाई मर्जरमा जाने तयारी अवस्थामा रहन सचेत गराउँदै उपयुक्त पार्टनर खोज्न निर्देशन समेत दिनुभएको छ। राष्ट्र बैंकले लघुवित्त संस्थाहरूको संख्या बढ्दै गएपछि यस्तो नीति लिन लागेको हो। हाल नेपालमा वाणिज्य बैंक 28वटा, विकास बैंक 44वटा, वित्त कम्पनी 30वटा र लघुवित्त संस्था 51वटा गरी कुल बैंक तथा वित्तीय संस्था 153वटा रहेका छन्। शुक्रबार काठमाडौँमा आयोजित लघुवित्त संस्थाको मर्जर र आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपालले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत मर्जरमा जाने तयारी गरेको भन्दै एक महिनाभित्र उपयुक्त पार्टनर खोज्न सचेत समेत गराउनु भएको छ। उहाँले ग्रामीण क्षेत्रको गरिबी निवारणका लागि आर्थिक गतिविधि बढाउन टेवा पुर्याउने उद्देश्यका साथ लघुवित्त संस्थाको दिगोपनाका लागि पनि मर्जर अति आवश्यक रहेको बताउनुभयो। उहाँले मौद्रिक नीति मार्फत मर्जरमा जान बाध्यकारी व्यवस्था लागू गर्न लागेको भन्दै त्यसपछि हार गुहार गर्नुभन्दा अहिले नै उपयुक्त पार्टनर खोजेर मर्जरमा जान निर्देशन समेत जारी गर्नुभएको छ।
रोक्नुपर्छ, यो रोक्ने बेस्ट उपाय। अहिले माइक्रो फाइनेन्स एक आपसमा एक महिना छ, एक महिनाभित्र तपाईँहरू मिल्नुहोस्। नाइँ सेन्ट्रल ब्याङ्कले तोकेर यतिमा जा भने त्यति बेला हार गुहार गरेर ए लो बर्बाद भयो भने हार गुहार गर्ने दुनियाँ त अब त्यसको लागि पनि हामीले केही गर्छौँ, अब कारवाही गर्नु मिल्छ के मिल्छ। पहिला जस्तो त्यति बेला त एक किसिमले छोडिएको जस्तो थियो ब्याङ्क र वित्तीय संस्थालाई। मर्ज हुँदा पेपर प्रेजेन्ट गर्ने, राष्ट्र ब्याङ्कले गल्ती गर्यो सकिँदैन, 2 वर्ष टाइम एकदम बढी के अरे कम भयो, अनलिमिटेड टाइम छ, 10 वर्ष दिँदा नपुर्याउने 2 अरब पनि यी छ नि, सबैलाई थाहा छ। चेष्टा खाला अब अहिले त्यति बेला हाइमा पुर्याउनु पर्यो। तपाईँहरूले भोलि रोना नरुने, विभिन्न नेताहरूदेखि लिएर ठुल्ठुला ठाउँमा र सन्देश नउठाउने हो भने तपाईँहरूले एक महिनाको टाइम छ, एकदम आफ्नो त्यहाँ चिनेको साथीभाइ जुन अब श्रीमती एउटा माइक्रो फाइनेन्समा छ, श्रीमान एउटा माइक्रो फाइनेन्समा छ, छोरा अर्को माइक्रो फाइनेन्समा मर्ज गराउनुहोस्।
अन्तर्राष्ट्रिय मुद्रा कोषले बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी बढाउन र संख्या घटाउन राष्ट्र बैंकलाई बुझाएको प्रतिवेदन अनुसार नै आफूले यस्तो नीति लिएको गभर्नर नेपालको भनाइ छ। उहाँले राष्ट्र बैंकले हावाको भरमा नीति नल्याउने तथा नीति ल्याएपछि पनि पछि नहट्ने स्पष्ट पार्नु भएको छ।
हामीले हाम्रो पोलिसीलाई फोर्सफुली गर्नु चाहिँ नपरोस्। तपाईँहरू चाहिँ नि एक आपसमा आफ्नो साझेदार छान्नुहोस् र यसमा अगाडि बढ्नुहोस्। कसरी जानुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ सेन्ट्रल ब्याङ्कले बुझेको छ।
राष्ट्र बैंकले अबको एक महिनाभित्र आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। चिनिया कम्पनीको लगानीमा निर्माण हुन लागेको 78 मेगावाटको सानजेन खोला जलविद्युत परियोजनाले लगानी जुटाएको छ। चिनिया कम्पनी चाइना हाइड्रो इन्जिनियरिङ सिएचईसि कम्पनीको लगानीमा निर्माण हुन लागेको उक्त परियोजनाका लागि शुक्रबार नेपाल इन्भेष्टमेण्ट बैंकको स्वामित्वमा कुमारी बैंक तथा सिटिजन बैंक बीच साझेदारी भएको छ। परियोजनामा 92% सिएचईसि र 8% नेपाली साझेदारी रहेको छ। रसुवामा निर्माण हुन लागेको जलविद्युत परियोजना निर्माण कार्य सम्पन्न भएपछि 78 मेगावाट विद्युत उत्पादन हुनेछ। सान्जेन खोला जलविद्युत आयोजना निर्माणमा 15 अर्ब 38 करोड 70 लाख रुपैयाँ चिनिया लगानी स्वीकृत भएको छ। सान्जेन खोला जलविद्युत आयोजना चाइना हार्वन कम्पनीले नेपालीमा लगानी गर्न लागेको पहिलो आयोजना हो। सान्जेन खोला जलविद्युत आयोजनाले रसुवाका क्षेत्रलाई समेटेको छ। हाल आयोजना वरिपरिको मार्ग र सञ्चार पूर्वाधारको निर्माण कार्य सुरु भइसकेको छ। सन् 2018बाट सुरु भएको उक्त आयोजना 2022मा सम्पन्न हुने जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारीमा कामदारमाथि ठगी बढ्यो। 64 करोड 61 लाख ठगिएको भन्दै 1649वटा उजुरी। पोर्चुगल पठाउने भन्दै भारतमै अलपत्र। विवादित निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनले तीनकुने पुल निर्माणमा पनि बदमासी गरेको ठहर। तत्काल कारवाही गर्न विकास समितिको निर्देशन। र राष्ट्र बैंकद्धारा मौद्रिक नीति मार्फत लघुवित्त संस्थाहरुलाई मर्जरमा जाने बाध्यकारी व्यवस्था लागू गर्दै नीति लागू भएपछि हार गुहार नगर्न गभर्नर नेपालको चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।